प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी संसदबाट पास गर्ने बाचासहित अमेरिकालाई पठाएको गोप्य पत्र सार्वजनिक भइसकेपछि यतिबेला नेपाली राजनीति तरङ्गित भएको छ। प्रचण्ड र देउवाले अमेरिकालाई पठाएको त्यो गोप्य पत्रमा के के कुरा उल्लेख थियो, हामी त्यो जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। अङ्ग्रेजीमा लेखिएको त्यो पत्रको नेपाली अनुवाद अबका क्रममा यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। पत्रमा लेखिएको थियो, सेप्टेम्बर 29, 2021, अध्यक्ष Millennium Challenge Corporation Board, 1099 14th Street North West, Washington DC 20005। सन्दर्भ नेपालसँगको एमसीसी कम्प्याक्ट र अनुमोदन। प्रिय अध्यक्ष, हामी संयुक्त राज्य अमेरिकाको सरकार र जनतामा हाम्रो न्यानो अभिवादन तथा शुभेच्छा प्रकट गर्दछौँ। हामी एमसीसी मार्फत काम गरिरहेको संयुक्त राज्य अमेरिका र अर्थ मन्त्रालय मार्फत काम गरिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालबीच 14 सेप्टेम्बर 2017मा हस्ताक्षर भएको Millennium Challenge Compact the Compact तथा 29 सेप्टेम्बरमा हस्ताक्षर भएको the Program Implementation Agreement the PIA सराहना सहित स्वीकार गर्दछौँ। यस परिप्रेक्ष्यमा हामी वर्तमान नेपाल सरकारका गठबन्धन साझेदारका नेताहरू प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयुक्त रूपमा एमसीसी बोर्डलाई कम्प्याक्ट अनुमोदनका लागि अतिरिक्त समय उपलब्ध गराउन अनुरोध गर्दछौँ। कम्प्याक्ट अपरेसन्सकी उपाध्यक्ष फर्तेमा जेड सुमारको हालैको भ्रमणका क्रममा विस्तृत छलफलहरू भए र हामीले अनुमोदन गर्ने हाम्रो प्रतिबद्धता जाहेर गर्यौं। नवनिर्मित गठबन्धन सरकार यसतर्फ सबै सम्भावित प्रयासहरू लगाइरहेको छ। हामी नेपालको आर्थिक विकासका लागि एमसीसी अनुदान हासिल गर्न तथा यसको कार्यान्वयन गर्न नेपाल सरकारको अभिरुचिबारे तपाईंलाई प्रत्याभूति दिलाउन चाहन्छौँ। एमसीसी कम्प्याक्टप्रति हाम्रो प्रतिबद्धता उजागर गर्नका निम्ति अनुमोदनका लागि संसदको आवश्यक बहुमत हासिल गर्ने लक्ष्यसहित हामी आगामी 4-5 महिनाभित्र देहायका कार्यहरू गर्न सहमत छौँ। हामी विशेष रूपमा प्रतिबद्धता जनाउँदछौँ। हाम्रो पार्टीका सदस्यहरूलाई सुसूचित गर्न सबै गठबन्धन साझेदारहरूसँग एमसीसीबाट प्राप्त भएको प्रष्टीकरणमाथि छलफल गर्ने, नेपाली जनतासँग सार्वजनिक रूपमा सञ्चार गर्न नेपाल सरकारको स्रोत साधनहरू प्रयोग गर्ने तथा कम्प्याक्टको कार्यान्वयन गर्न र कम्प्याक्ट बारेका गलत बुझाइ तथा आशंका निवारण गर्न सरकारले सहयोग गर्ने, एमसीसी अनुमोदनका सम्बन्धमा सरकारको सकारात्मक दृष्टिकोण प्रदर्शन गर्न गठबन्धन साझेदारका नेताहरूसँग संयुक्त पत्रकार सम्मेलन आयोजना गर्ने, सरकारी सञ्चार माध्यम मार्फत कम्प्याक्टका विषयमा सत्य सूचनाहरू सम्प्रेषण गर्ने, एमसीए नेपाललाई प्राविधिक तथा सञ्चार क्रियाकलापहरू पूरा गर्न प्रोत्साहित गर्ने, जसले गर्दा कम्प्याक्टको कार्यान्वयन छिटो हुन सक्छ। प्रतिनिधि सभाका सभामुखलाई चाँडोभन्दा चाँडो अनुमोदनका लागि कम्प्याक्ट टेबल गर्ने योजना बनाउन संयुक्त अनुरोध गर्ने। यी क्रियाकलापहरूले आगामी 4-5 महिनामा कम्प्याक्टको अनुमोदनका लागि आवश्यक संसदीय बहुमत जुटाउन सम्भव तुल्याउने हामीलाई विश्वास छ। उल्लेखित विषय तथा हाम्रा दुई राष्ट्र र जनताबीच कायम रहेको अनवरत मित्रता र सहकार्यलाई ध्यानमा राख्दै हामीले अनुमोदनका लागि अनुरोध गरेको अतिरिक्त समय एमसीसी बोर्डलाई स्वीकार्य हुने विश्वास लिएका छौँ। हामी यथाशक्य चाँडो सकारात्मक प्रतिक्रिया प्राप्त गर्ने प्रतीक्षामा छौँ। शेरबहादुर देउवा, प्रधानमन्त्री तथा सभापति, नेपाली काङ्ग्रेस। पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष, नेकपा माओवादी केन्द्र। यता देउवा र प्रचण्डले अमेरिकालाई एमसीसी पास गर्ने प्रतिबद्धता सहित पठाएको गोप्यपत्र सार्वजनिक भएकै दिन अमेरिकाले प्रचण्ड र देउवालाई पठाएको ताकेता पत्र पनि सार्वजनिक भएको छ। एमसीसीका कार्यवाहक मुख्य कार्यकारी अधिकृत मोहम्मद बहले फेब्रुअरी 3 का दिन अर्थात् गएको बिहिबार प्रधानमन्त्री देउवा र प्रचण्डलाई सम्बोधन गर्दै पठाएको जवाफी पत्र सार्वजनिक भएको हो। सेप्टेम्बर 29, 2021मा नेपालका तर्फबाट पठाइएको पत्रमा मागिएको 5 महिनाको समयसीमा सकिन लागेको जानकारी गराउँदै अमेरिकाका तर्फबाट देउवा र प्रचण्डलाई सो पत्र पठाइएको हो। पत्रमा अमेरिकाले एमसीसी संसदबाट पारित गर्नका लागि आगामी फेब्रुअरी 28 अर्थात् फागुन 16 गतेसम्मको समय सीमा दिएको छ। सो समय सीमामा सरकारलाई सांसद तथा सत्तारूढ दलसँग छलफल गरेर एमसीसी पारित गर्न एमसीसीले पठाएको पत्रमा उल्लेख गरिएको छ। एमसीसीका तर्फबाट देउबा र प्रचण्डलाई पठाएको पत्र पनि सार्वजनिक भइसकेपछि यसले राजनीतिक वृत्तमा तरङ्ग सृजना गरेको छ भने यो पत्र सार्वजनिक भएकै दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच त्रिपक्षीय वार्ता समेत जुरेको छ। त्यो वार्ताबाट कस्तो प्रकारको निचोड आउने हो भन्ने विषय भने अहिले यसै भन्न सकिन्न। नेताहरूले बैठक सकिसकेपछि यो बारेमा ठोस कुरा सार्वजनिक नगरे पनि भोलिका दिनमा गोप्य पत्र जसरी सार्वजनिक भयो त्यसैगरी गोप्य कोठामा गरिएका वार्ता र छलफलका विषय पनि सार्वजनिक हुँदै जाने अनुमान गर्न सकिन्छ। अब फेरि कुरा गरौँ अमेरिकाले प्रचण्ड र देउबालाई पठाएको पत्रका विषयमा। फेब्रुअरी 28 भित्र एमसीसी पारित नभए आगामी मार्चमा बस्ने एमसीसी बोर्डको बैठकले यसको निरन्तरताबारे कदम चाल्ने पत्रमा उल्लेख गरिएको छ। एमसीसी संसदबाट पारित नभएको खण्डमा $500 मिलियन बराबरको अनुदान सहयोगलाई खारेज गर्ने अधिकार बोर्डसँग रहेको र यदि बोर्डले सो निर्णय गरे नेपालसँग एमसीसीको सहकार्य अन्त्य हुने पत्रमा भनिएको छ। पत्रमा एमसीसी सहयोग लिने नलिने त्यो कुरा नेपालको सार्वभौम अधिकार भएको पनि उल्लेख गरिएको छ। पत्रमा भनिएको छ, हाम्रो सहकार्यलाई नेपाली जनताका लागि अघि बढाउन हामीले नेपाल सरकारसँग करिब एक दशक नजिकमा रहेर काम गरेका छौँ। नेपाली नेतृत्वले चाहेको खण्डमा हामी समावेशी र दिगो विकासको माध्यमबाट गरिबी निवारणका लागि नेपाली जनताको साथमा उभिन तयार छौँ। हामी नेपाल सरकारसँगको सहकार्यलाई महत्त्व दिँदै आगामी दिनमा पनि नेपाल र नेपाली जनताका लागि आर्थिक अवसरहरू सृजना गर्नका लागि सँगै काम गर्न इच्छुक छौँ। अमेरिकाले प्रचण्ड र देउबालाई सम्बोधन गर्दै पठाएको यो पत्रपछि यतिबेला विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसीलाई लेखेको पत्रबारे पार्टीमा कुरा उठाउने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबाले एमसीसी संसदबाट अनुमोदन गर्न लिखित प्रतिबद्धता जनाएको विषयमा पार्टीमा गम्भीर छलफल गर्ने बताएका हुन्। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सदनबाट अनुमोदन गर्न लिखित प्रतिबद्धता जनाएको पत्र सार्वजनिक भएपछि महामन्त्री शर्माको यस्तो प्रतिक्रिया सार्वजनिक भएको हो। आफ्नो पार्टीका सभापतिलाई जोडेर एमसीसी अनुमोदन गर्न लिखित प्रतिबद्धता नै भएको खुलेपछि यसबारे थप अध्ययन गरेर पार्टीको आगामी 27 माघमा बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गर्ने उनले जनाएका छन्। यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पनि यो पत्र सार्वजनिक भइसकेपछि आफ्नो प्रतिक्रिया जनाएका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, प्रधानमन्त्री देउबा र अध्यक्ष प्रचण्डद्वारा एमसीसी अमेरिकालाई पठाइएको भनी सार्वजनिक गरिएको पत्रका कारणबाट एमसीसी कम्प्याक्टका बारेमा हाम्रो पार्टीको दृष्टिकोण र अडानप्रति कुनै दुविधा र भ्रममा नपर्न आम पार्टी पङ्क्ति र सबैमा अनुरोध छ। पार्टी दृढ छ, यथास्थितिमा यो सम्झौता स्वीकार गर्न र संसदीय अनुमोदन प्रक्रियामा अघि बढाउन मिल्दैन, सकिँदैन।